हेलो, नमस्ते। आज म तपाईहरुलाई चाहिँ सानो भिडियो बनाएर लिएर आएको छु। आजको भिडियोमा चाहिँ मैले स्मोकिङ, अल्कोहल र अरू इलिगल ड्रग्सहरू प्रेग्नेन्सीको बेलामा युज गर्दाखेरि के कस्तो असरहरू पर्छ बच्चालाई त्यो बारेमा बताउन गइरहेको छु। भिडियो छोटो छ र छोटो बनाउन प्रयास गरेको छु। कुरा गरिहालेँ स्मोकिङ, चुरोट सेवन गर्नाले बच्चामा कस्तो असर पर्छ। यसले के हुन्छ भन्दाखेरि मिसक्यारेजको सम्भावना बढाएर जान्छ। मिसक्यारेज भनेको बच्चा खेर जाने सम्भावना। जस्तो 100 जना फिमेलहरूमध्ये स्मोकिङ गर्ने फिमेलहरू छ भने चाहिँ 100 जनामध्ये एटलिस्ट 47%, अलमोस्ट 50 जनामा चाहिँ मिसक्यारेजको सम्भावना बढ्छ। अनि यसले अर्को के गर्छ भन्दाखेरि प्रिटर्म लेबर प्रायः जसो 37 to 42 विक्सहरूमा सुरु हुन्छ, भित्र सुरु हुनुपर्ने हुन्छ। प्रिटर्म लेबर भन्नाले चाहिँ 37 विक्सभन्दा अगावै चाहिँ बच्चाको के छ, बच्चाको प्रसव पीडा, आमालाई चाहिँ प्रसव पीडा बच्चा पाउने सम्भावना हुन्छ। त्यसो गर्दाखेरि बच्चा कमजोर र त्यसपछि जन्मिसकेपछि बच्चालाई विभिन्न असरहरू अथवा डेथ पनि हुन सक्ने सम्भावना हुन्छ। प्रिटर्म लेबरको कम्प्लिकेसनहरू हुनसक्छ। त्यस्तै गरी अर्को कम्प्लिकेसन छ चुरोट खानाले अथवा स्मोकिङ गर्नाले चाहिँ risk of the still birth, बच्चा मृत जन्मिने सम्भावना पनि धेरै आए हुन्छ। त्यसै गरी आइयुजिआर भन्छ, इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन, बच्चा आमाको पाठेघरभित्रै के हुन्छ भन्दाखेरि निकै कुपोषित हुनसक्छ, ग्रोथ नहुन सक्छ, बच्चा ख्याउटी हुनसक्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि स्मोकिङ गर्नाले increase risk of sudden unexpected death in infancy, इन्फेन्सीको टाइममा चाहिँ बच्चा यत्तिकै नै डेथ हुनसक्छ। त्यसले गर्दा यिनीहरू भनेको चाहिँ main complication of the smoking हो। त्यस्तै गरी अल्कोहलको बारेमा कुरा गरौँ, रक्सीले कस्तो असर पार्छ त? यदि आमा प्रेग्नेन्सी छ र उसले रक्सी सेवन गर्नुहुन्छ भने कस्तो असर पर्छ भन्दाखेरि हामीले त्यसलाई एउटा टर्मै दिएका छौँ, फिटल अल्कोहल सिन्ड्रोम भन्छ। यसमा के कस्तो हुन्छ भन्दाखेरि बच्चा लर्निङ डिफिकल्टिज, बच्चा जन्मिसकेपछि बच्चाको मानसिक के हुन्छ भन्दाखेरि सुस्त मनस्थिति, नयाँ कुरा सिक्ने क्षमताको कमी, होइन, यस्ता कुराहरू देखिन सक्छ। त्यसै गरी बच्चाको आइयुजिआर सम्भावना हुन्छ, त्यो भनेको चाहिँ इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन भयो, बच्चा कम वेटको जन्मिने सम्भावना हुन्छ। अर्को चाहिँ जन्मिसकेपछि पनि बच्चाको वेट वृद्धि राम्रोसँग नहुन सक्छ, त्यसलाई हामी चाहिँ पोस्टनेटल रेस्ट्रिक्टेड ग्रोथ भन्छौँ, है त। अनि अर्को चाहिँ बच्चा क्यारेक्टरिस्टिक फेसेस हुन्छ, हामीले यसलाई कस्तो भन्छ, स्मल फिल्ट्रम हुन्छ, थिन भर्मिलियन बोर्डर, हामीले जुन लिपस्टिक लाउँछ त्यो बोर्डर थिन हुनसक्छ। त्यस्तै स्मल पाल्पेब्रल फिसरहरू हुनसक्छ र एपिक्यान्थिक फोल्डहरू र बच्चाको टाउको सानो हुनसक्छ, त्यसलाई माइक्रोसेफाली भन्छौँ। अल्कोहल चाहिँ एउटा रिस्क फ्याक्टर त हो, त्यसमा नि हामीले binge drinking is a mix risk factor of the fetal alcohol syndrome। त्यो भनेको चाहिँ धेरै मात्रामा एकैचोटिमा धेरै मात्रामा खाने महिलाहरूलाई चाहिँ फिटल अल्कोहल सिन्ड्रोम, बच्चामा फिटल अल्कोहल सिन्ड्रोम भन्दा झन् बढी रिस्क फ्याक्टर हुन्छ। अर्को क्यानाबिसको कुरा गर्यो भने क्यानाबिसको कुरा पनि सिमिलर टु स्मोकिङ नै हो, यसले गर्ने उस्तो उस्तै हो, किनकि क्यानाबिस पनि टोब्याको कन्टेन्ट हुने कुराले गर्दाखेरि। कोकेन खाए पनि कस्तो असर पर्छ भन्दाखेरि आमामा कस्तो असर पर्छ भन्दाखेरि कोकेनले चाहिँ हाइपरटेन्सन गराउन सक्छ, प्रेग्नेन्सीको बेलामा हाइपरटेन्सन गराउन सक्छ, त्यो प्रि इक्लेम्सिया, इक्लेम्सियाहरू, प्रेग्नेन्सी हाइपरटेन्सनहरू सबै गराउन सक्छ। र हाइपरटेन्सन भइसकेपछि अर्को कम्प्लिकेसन के हुन्छ भन्दाखेरि प्लासेन्टा एब्रोसियो भन्छ। प्लासेन्टा भनेको त्यसमा चाहिँ प्लासेन्टा चाहिँ छुट्टिने, पाठेघरहरू छुट्टिने, बच्चा नजन्मदै होइन, त्यसमा रगतहरू बगेर हेमोरेजहरू भएर छुट्टिने सम्भावना हुन्छ, त्यसलाई प्लासेन्टा एब्रोसिया भन्छ। त्यसरी फिटलमा चाहिँ बच्चामा चाहिँ कस्तो असर पार्न सक्छ भन्दाखेरि कोकेनले चाहिँ प्रिम्याचुरिटी, बच्चा म्याच्योर नहुने होइन। अर्को चाहिँ नियोनाटल एब्स्टिनेन्स सिन्ड्रोम पनि भन्छ। अनि हिरोइनमा पनि के हुन्छ भन्दाखेरि यो नियोनाटल एब्स्टिनेन्स सिन्ड्रोम एकदमै कमन हुन्छ है। आजको भिडियोमा यतिको लागि धन्यवाद। हस्, नमस्कार।